सर्व अनि शक्तिमान महान अनि जिउँदो जीवित परमेश्वर, हजुरलाई धन्यवाद दिँदै मध्यरातको समय प्रभु तपाईँ वेदीमा आउनेछु। मेरो हरेक मेरो कमी कमजोरीलाई मलाई क्षमा गर्ने बिन्ती प्रार्थना गर्नेछु। आज हाम्रो बाबा सोच्नको लागि देश विदेशमा आफ्नो छोराछोरीलाई एक समूह बनाउनु भएको लागि धन्यवाद छ येशू मसीह। र आजदेखि 21 उपवास सुरु भएको छ प्रभु। जतिजना ग्रुप टिमहरू छन्, हामी हरेकको जीवन आत्मा प्राण शरीरलाई म हजुरको हातमा समर्पण गर्नेछौँ। पवित्र आत्माले हामीलाई गाइड गर्नुभएको छ हो। खराबी कुराबाट हामीलाई अलग गर्ने बिन्ती प्रार्थना गर्नेछौँ। 21 दिनभित्रसम्म त पवित्र आत्माले काम गर्नुभएको हरेकको जीवनमा प्रभु सारा बन्धन तोडिन सकोस् र हामी आशिष पाउन सकौँ। हरेक दिनको वचनले प्रार्थनाले प्रभु हामी तपाईँको महिमा गर्न सकौँ र हामी हरेकको जीवनमा, परिवारमा, राष्ट्रमा, देशमा नै आशिषमा हुन सकौँ बिन्ती प्रार्थना गर्दै र जो वचनको सेवालाई म तपाईँ वेदीमा समर्पण गर्छु। आशिष अगुवाई माग्छु जिउँदो जीवित येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। परम प्रभुलाई एकदमै धन्यवाद, ताली बजाएर उहाँलाई महिमा होस्। र जति पनि देश विदेशमा रहनुभएका प्रभुका एकदमै आदरणीय मण्डली परिवार सम्पूर्णलाई धेरै धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। अनि प्रार्थनाको लागि धेरै धन्यवाद। अनि म एकदम सरी पनि भन्छु, माफ गर्नुहोस् र प्रभुले क्षमा गर्नुभएको होस्। म अस्ति सूचना गरेपछि म काभ्रे सेवाकाईमा गएको थिएँ। यहाँ साथीहरू मण्डलीसँग हामी 10-12 जना भएर हामी काभ्रेमा गएको थियौँ। अनि म हिजो बेलुका बेलुका 7:30 बजीतिर घरमा आइपुगेको यहाँ भक्तपुर। म एकदम थकाइ भयो, गलाइ भएको कारणले गर्दा म हिजो लाइभमा आउनु सकिनँ आज दिनभरि पनि। अनि परमेश्वरलाई धन्यवाद। र अब हाम्रो शुक्रबार भोलि आज राति अब 12 बजेर 10 मिनट गएको छ मेरो घडीमा चाहिँ। अब हाम्रो शुक्रबारदेखि चाहिँ हाम्रो उपवास सुरु भएको छ। अनि देश विदेशबाट जतिले नाम टिपाउनु भएको छ, कतिले मैले नाम टिप्नु मिस्टेक गरेँ होला, क्षमा गर्नुभएको होस्। अस्ति मैले 53 जनासम्म मैले नाम भनेको छु। अनि 54 जनामा फेरि म नाम यहाँ भनिसकेपछि म वचन भन्नेछु। अनि 54 जनामा चाहिँ चिनी माया विक हुनुहुन्छ काठमाडौँबाट। अनि 55मा हुनुहुन्छ माइली नेपाली सिन्धुपाल्चोकबाट। 56मा हुनुहुन्छ बसन्ती मगर सुनसरी जिल्ला नेपालबाट। 57मा हुनुहुन्छ बिन्दा राई नेपाल सङ्घसभाबाट। अनि 58मा हुनुहुन्छ गौलच्छी राई कुवेतबाट। कुवेतै जस्तो लाग्छ यो नानी, कुवेत हो कि कतार हो पनि थाहा भएन, मिस्टेक भयो भने क्षमा गर्नुहोला। गौलच्छी राई बहिनी नानी 58। अनि 58मा 55, 56, 57, 58 कि कति भन्छ 58। अनि 59मा चाहिँ आशिष थापा इन्डिया केरलाबाट हुन्छ। अनि 50 जनामा चाहिँ एलिसा राई दुबईबाट हुनुहुन्छ। 51मा कमला कामी हुनुहुन्छ दुबईबाट। 52मा प्रकाश राई हुनुहुन्छ हङकङबाट। प्रकाश राई भाइ चाहिँ मेरो माइती गाउँतिर हुनुहुन्छ। उहाँ प्रभु नपाउँदाखेरि पनि एउटा भिडियो मेरो उहाँले हेर्नुभएछ र त्यो भिडियोमा मेरो फोन नम्बर भएको कारणले गर्दाखेरि उहाँ त्यतिर युकेमा हुनुहुन्थ्यो, तर युकेबाट मलाई फोन गर्नुभएको थियो। अनि उहाँ हिन्दू भए पनि हामीसँग दुई तिनचोटि हामी फास्टिङ बस्नुभएको थियो उहाँ भाइ चाहिँ। अनि पछि प्रार्थना गर्दा हामी उपवास बस्दै गर्दा उहाँले विश्वास गर्नुभयो। अनि विश्वास गर्नुभए चाहिँ हामी चाहिँ उपवासमा हुनुहुन्थेन। तर यसपालि फेरि प्रकाश राई हङकङबाट हुनुहुन्छ, उहाँले पनि नाम टिपाउनु भएको छ। धन्यवाद परमेश्वरलाई। 52 जनामा 53मा मनिका सुनवार काठमाडौँबाट। अनि 54 जनामा रणवीर परिवार मलेसियाबाट हुनुहुन्छ। 55 जनामा नम्रता राई नेपाल सुनसरीबाट हुनुहुन्छ। 56मा माया राई हुनुहुन्छ। यसरी है, कसरी मैले लेखेको छु, सरी सरी नामले भनेको त यहाँ 50, यहाँ 51, 52, यहाँ फेरि मैले के लेखेको 60 लेख्नुपर्ने त।
लेख्नै मैले मिस्टेक गरेँ, सरी है सरी। 50 त यहीँ भयो नि त, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60 जना हुनुपर्ने। हेर्नु त फेरि 50 लेखेको छु, कस्तो बुद्धि पनि हो। सरी सरी, 60 जनामा चाहिँ एलिसा राई हुनुहुन्छ है दुबईबाट, 60 जना। सरी सरी, यहाँ लेख्नु पनि मिस्टेक, रातभरि निन्द्रामा लेखेको गलेको बेला है, रातभरि मिस्टेक लेखेको रहेछ। 60 जनामा। 50 जनामा चाहिँ रणकुमारी हुनुहुन्छ, रणकुमारी परिवार हुनुहुन्छ 50 जनामा चाहिँ। 60 जनामा चाहिँ एलिसिया राई हुनुहुन्छ है। अनि 61मा चाहिँ कमला कामी हुनुहुन्छ। अनि 62मा चाहिँ प्रकाश राई हुनुहुन्छ 62मा। अनि 63मा मनिका सुनवार हुनुहुन्छ काठमाडौँबाट। अनि 64मा रणवीर परिवार हुनुहुन्छ मलेसियाबाट। 65मा चाहिँ नम्रता राई हुनुहुन्छ। 66मा चाहिँ माया राई हुनुहुन्छ दुबईबाट। 67मा चाहिँ उर्मिला परिवार हुनुहुन्छ दुबईबाट नै। अनि 68मा चाहिँ एलिसा थापा हुनुहुन्छ इन्डिया केरलाबाट। 69मा चाहिँ अन्जुली राई हुनुहुन्छ हङकङबाट। अनि 7मा चाहिँ 70, 70, 70 जनामा चाहिँ जिना राई हुनुहुन्छ ललितपुरबाट। 71 जनामा चाहिँ हुनुहुन्छ सावित्री खड्का भक्तपुरबाट। आमेन। सरी, मैले यहाँ लेख्न अलिकति मिस्टेक गरेछु, हिजो गलेको निन्द्रामा हिजो रातभरि लेखेको। जम्मा हामी कतिजना भन्छौँ यसपालि भन्दाखेरि 71 जना। 71 जनाको आत्मा, प्राण, शरीर र परिवार, मण्डली, देश, राष्ट्र हामी परमेश्वर समर्पण गरेर प्रार्थना गर्नेछौँ। र नर्मलै हामी उपवास बस्नेछौँ। म चाहिँ नर्मलै बस्नेछु, किनकि शरीर अलि धान्नु नसकेको कारणले गर्दाखेरि म नर्मल नै छु। र अरू प्रार्थना गर्नुहोस्, जसरी बस्न सक्नुहुन्छ त्यसरी नै बस्न सक्नुहुन्छ है। प्रभुले पवित्र आत्माले सहायता गर्नुभएको होस्। अनि जम्मा 71 जना भयौँ। मैले कतै नाम मिस्टेक गरेँ, मलाई माफ गर्नुहोस्, प्रभुले क्षमा गर्नुभएको होस्। अथवा नम्बर लेख्दै लाँदा मैले मिस्टेक गरेँ यहाँ, होइन, क्षमा गर्नुभएको होस्। 54 जना, 55 जना, 56, 57, 58, 59, 60 हुनुपर्ने मैले फेरि 50 यहाँ माथि लेखेको रहेछु, निन्द्राको कारणले गर्दा आँखा नभएर है। र कतिजनाको चाहिँ अगाडि नै नाम टिपाउनु भएको थियो, त मैले लेख्दाखेरि मैले पछाडि लेखेँ, किन भन्दाखेरि मैले नभ्याएर पनि हो, बिजी भएर पनि सोच्नु पर्यो, अब यहाँ नाम खोज्नु पर्यो होइन, अनि नाम सम्झिनु पर्यो, खोज्नु पर्यो, भोइस सुन्नु पर्यो, अनि लेख्न पर्यो। त्यसले गर्दाखेरि कतिखेर मैले डट कपी बोकेको हुँदिनँ, डट कपी चाहिँ मैले यहीँ छोडेर हिँडेको हुन्छु कोही बेला हो, हतार भएको हुन्छ बिर्सेको बेलामा। त्यसले गर्दाखेरि त्यो फोनमै राखेको बेलामा एकदमै मलाई खोज्न टाइम लाग्छ, अनि खोज्दै जाँदा कति बिर्सिने बानी पनि हुन्छ, क्षमा गर्नुभएको चाहिँ। र जतिजनाले नाम सिरियली सुन्नुभएको छ यहाँ, कसैको नाम यहाँ आएको छैन अथवा नाम मैले उल्टापाल्टा लेखेको छु भने पनि फेरि सच्याएर तपाईँहरूले मलाई भोइस गर्न सक्नुहुन्छ, हुन्छ। र जम्मा कतिजना छौँ? 71 जना। यो 2024 को उपवासमा 71 जनालाई प्रभुले जम्मा गर्नुभएको छ। र हाम्रो 71 जनाको जीवनमा परमेश्वरले महिमा लिनुभएको होस्। र यसपालिको हामीलाई हेडिङ शीर्षक अथवा वचन चाहिँ हामीलाई के छ, नम्रताको बारेमा दिनुभएको छ। हामी नम्र हुने कुराहरू हामी विश्वासी भएर साँच्ची नै एकदमै नम्र हुनुपर्ने आवश्यक, जटिल होइन। तर कतिखेर म पनि नम्र हुन सक्दिनँ। तर प्रभुलाई नपाउँदाखेरि जीवन हेरेर त अहिले हेर्दाखेरि त सयको सय नै नम्र भए जस्तो लाग्छ। तर कतिखेर हाम्रो बानी फेरि त्यस्तै भइरहेको हुन्छ हैन। हामी किनकि मानिस भएको कारणले गर्दा, शरीरमा भएको कारणले गर्दा, संसारमा भएको कारणले गर्दा र हामीले जन्मिँदाखेरि नै पाप चाहिँ सँगसँगै जन्मिएको कारणले गर्दाखेरि पनि सायद यो हुन सक्छ होला हैन। तर पनि हामीलाई परमेश्वरले, पवित्र आत्माले हामीलाई एकदमै कायल बनाउनु भएको होस्, एकदमै सुधार्नु भएको होस्। म सुध्रिन चाहन्छु। म बारम्बार प्रभुलाई भन्दैछु, प्रभु म सुध्रिन सकौँ भनेर नि मलाई सुधार्नुहोस्। कतिवटा म बारम्बार भन्छु, कति हाम्रो पापहरू एउटा बाहिर देखिने पाप हुन्छ, स्पष्ट देखिने पाप हुन्छ, कति नदेखिने पाप हुन्छ। त्यो भित्री आँखा, जसको आत्मीय आँखा खोलेको छ उसले मात्रै देख्छ त्यो नदेखिने पाप चाहिँ हैन। त्यो बाहिर हाम्रो आँखाले त्यो नदेखिने पाप देखिँदैन। जसको आत्मिक आँखा खोलेको छ, आत्मा कान खोलेको छ, उसले मात्रै आत्मिक कुरा सुन्नुहुन्छ र उहाँले मात्रै आत्मिक कुरा देख्नु पनि हुन्छ हो। त्यो अनुभव मैले पनि गरेको छु है। त्यसले गर्दाखेरि आज त्यो आत्मिक आँखाले देख्ने पाप र आत्मिक कानले सुन्ने पापहरू जे जति छ त्यो पनि हामी छोड्न सकौँ। हामी तपाईँको प्रार्थनाले गर्दा म छोड्न सकौँ, तपाईँ प्रार्थना गर्दा म सुधार्न हुन सकौँ हैन। र मेरो प्रार्थनाले, हरेक प्रार्थनाले हाम्रो जीवन के होस्, सुधार र परिवर्तन होस्। आमेन हैन। हाम्रो जीवन जबसम्म सुधार हुँदैन हाम्रो उद्धार हुँदैन भनेर बारम्बार वचन हामीसँग परमेश्वर बोलिराख्नुहुन्छ हैन। त्यसले गर्दा हाम्रो थिम नै के छ त भन्दाखेरि नम्र हुनु हैन। नम्र हुनु भने चाहिँ हामीलाई हितोपदेश फेरि कस्तो छ, एउटा हितोपदेश एकदमै हैन, प्रभुको वचन चाहिँ कस्तो छ भन्दाखेरि हैन, परमेश्वरको वचन चाहिँ पालन गर्नुपर्ने, सिकाउनु पर्ने, सिकाउनुहुन्छ हितोपदेश पुस्तकले। तर सबै उत्पत्ति प्रकाशमै छन्। परमेश्वर वचनलाई के गर्नु अरे, पालना गर्नु, उहाँको आज्ञालाई मान्नु अथवा भय मान्नु, डर मान्नु, आज्ञा पालन गर्नु, नम्र हुनु हैन, सम्पूर्ण कुराले उहाँलाई प्रशंसा गर्नु, र असल कुराहरू खोजी गर्नु हैन, नराम्रो कुरा चाहिँ त्याग्नु, नराम्रो कुरा चाहिँ फ्याँक्नु भनेर चाहिँ आज हामीलाई वचनले सिकाइराख्नु भएको हुन्छ पवित्र आत्माले हैन। पवित्र आत्माद्वारा हामी सिकाइराख्नु छौँ र मात्रै हामी सबै कुरा के हुन्छौँ, सफल हुन्छौँ र हामी सुखी जीवन हुन्छौँ भनेर वचनले आज हामीलाई भन्नुभएको छ नि। र आज कति घरमा दुःखको जीवन छ, दुखी जीवन छ हैन। धेरैको जीवन हामी विश्वासी भए पनि हाम्रो जीवन के छ, दुखी जीवन छ हैन, एकदम समस्या जीवन छ, एकदमै के भन्नु अब हैन, भोग्नेले भोगिराख्नु भएको छ। तर के कारणले त्यो हुँदछ भन्दाखेरि आज हामीले गल्ती, हामीले नम्र नभएको कारणले हो कि मलाई लाग्छ क्या, म नम्र नभएको कारणले गर्दा हो कि म आज्ञा पालन नभएको कारणले गर्दाखेरि यो कुरा भएको हो भन्ने कुरा मलाई चाहिँ एकदमै कन्फर्मै हुन्छ क्या है। तर ती कुरा जब हामी नम्र हुनु, नम्र हुने के त भन्दाखेरि उहाँको आज्ञालाई पालना गर्नु, उहाँको वचनमा हिँड्नु। जब उहाँको वचन हामी पालना गर्छौँ, आज्ञाकारिता हुन्छौँ, नम्र हुन्छौँ, अनि हामी येशू सँगसँगै हिँडेका हुन्छौँ। आमेन, हालेलुया। जब येशू सँगसँगै हिँड्ने मानिसको जीवन चाहिँ के हुन्छ, आशिषमय हुन्छ। धेरै समस्या आउँछ, आउँदो रहेछ र आउँछ पनि, मैले अनुभव गरेको छु। तर हामी जुन काभ्रेमा सेवाकाईमा गयौँ, त्यहाँ गुरुबाहरू तीनजना गुरुबाले टिचिङ गर्नुभयो होइन। एकजना गुरुबा टाइटस गुरुबा हुनुहुन्थ्यो, एकजना गुरुबा प्रेमराज वाइबा हुनुहुन्थ्यो होइन। उहाँको चाहिँ खुट्टा काटिएको, एउटा मात्रै खुट्टा भएको, एउटा खुट्टा नभएको। अनि उहाँको जीवनमा कस्तो कस्तो समस्या क्या अब होइन, किडनी फेल अरे अब भयो त। त्यत्रो हिलिङ गर्दा मान्छेको, त्यत्रो अगमवक्ता, त्यत्रो महान व्यक्ति पास्टर होइन, किडनी फेल हेर्नु न। अनि श्रीमती प्यारालाइसिस फेरि। मैले यस्तो उहाँले वचन बोल्दै लानुभयो, मेरो जीवनमा भएको कुराहरू सम्झिँदै गएँ क्या। त्यहाँ चाहिँ प्रभुले मलाई उत्साहको लागि लानुभएको छ। आमेन। त्यहाँ मलाई जानु अगाडि भएको उत्साहको लागि, अनि साथीहरूलाई पनि लानु पाएँ होइन, प्रभुको छोरीहरूलाई पनि लानु पाएँ। हामी 10-12 जना भएर गएको थियौँ। एकदमै आशिषमय सेवा भयो। धेरै धन्यवाद तपाईँले प्रार्थना गरिदिनु भएर होइन। म 3-4 दिन लाइफमा आउनु सकिनँ। त्यहाँको पेलाइ, गोरु पेलाइ, पुरा गोरु जोत्दा कसरी पेलिन्छ त्यस्तै पेलाइ। बिहानको 8 बजी बसेको क्लासमा बेलुका एकैचोटि 4 बजी छुट्नुहुन्छ, 4 बजी मात्रै छुट्टी। कति घन्टा चाहिँ त्यहाँ पेलाइ हुँदो रहेछ ल भन्नु न है। तर प्रभुले एकदमै धन्यवाद। अनि एकजना नानीले आजभन्दा अस्तिको यो फर्स्टको उपवास कि सेकेन्डको उपवास बस्दाखेरि दर्शन देख्नुभएको थियो अरे, आमामा तपाईँ गाउँ गाउँ जस्तो ठाउँमा जानुभयो, त्यहाँ ठुलो चर्च थियो। अनि त्यहाँ चाहिँ तपाईँले भेटी चढाउँदै गर्नुहुन्थ्यो, मैले पनि त्यहाँ भेटी चढाउँदै थिएँ। यसो वरिपरि जङ्गल छ, बिचमा चर्च छ, त्यहाँ चाहिँ केही कुराको लागि तपाईँले पैसा दिनुहुँदै थियो भेटी, आमा म पनि दिन्छु भनेर उहाँले मलाई भेटी पठाइदिनु भएको थियो। झन् एक वर्ष हुनु लागेको थियो होला, तर त्यो भेटी मैले त्यहाँ दिन पाएँ। आमेन, हालेलुया। अनि गएर यसो प्रार्थना गरेँ, वरिपरि जङ्गल छ, बिचमा चर्च छन्, हजारौँजना अट्ने चर्च फेरि अस्ति भर्खर बनाउनु भएको रहेछ होइन। अनि प्रार्थना गरेँ, त्यो भेटी चाहिँ यहाँको लागि भन्नुभयो, त्यो भेटी मैले त्यहाँ दिन पाएँ र धेरै रोगी बिमारीहरूलाई पनि प्रार्थना गर्न पाएँ त्यहाँ गएर। अनि धेरैजनाले मलाई भेट्ने इच्छा गर्नुभएको रहेछ अथवा फेस टु फेस हेर्ने इच्छा गर्नुभएको रहेछ। अनि त्यस्तो दाजुभाइहरू पनि भेट भयो, दिदीबहिनी भेट भयो। प्रभुलाई पनि धन्यवाद। मरियम आमा धरान बस्नुहुँदो रहेछ, टाढो रहेछ, भेट्नु पाइँदैन होला, भेट्नु पाए हुन्थ्यो भने धेरैको हृदयमा मनमा रहेछ क्या। अनि उहाँहरूसँग भेटघाट गर्ने मौका पाएँ। प्रभुलाई एकदमै धन्यवाद है। उहाँहरू खुसी हुनुभयो, म पनि खुसी भएँ। र तिनीको सेवाकाई चाहिँ आशिषमा एकदमै भयो। तरकारीलाई कति खा, त्यो काली माटीको तरकारी सबै ओइदो फ्रीमा, फ्रीमा, एक रुपियाँ किन्नु होइन, तरकारी खालै खालको भेजिटेबल तरकारी है, कति थरी तरकारी पकाउनु भएको थियो। पुरा फालाफाल प्रभुको आशिष त है, नकिन्नु पऱ्यो। फेरि काली माटीबाट गाडी नै गाडी, त्यत्रो हजारौँ मानिसहरूलाई होइन, 3-4 आइटमको तरकारी प्रशस्तै प्रभुले आशिष दिनुभएको है। र धेरै टाढा नजिकबाट भेला भएको थियौँ। अनि एकजना गुरुबाको त्यस्तो समस्या, भर्खरै उहाँ किडनी फेल भएको अरे, किडनी चाहिँ फेर्नुपर्छ भन्नुभएको थियो डक्टरले। तर उहाँले बेडमा रुँदै रुँदै प्रार्थना गर्नुभयो अरे, प्रभु मलाई लानु उठाउनु, अब मलाई पृथ्वीमा बाँच्ने मन छैन, मलाई लानु, अब प्रभु मलाई लिनु आउनु, अब म तपाईँ घर जानुपर्छ, मेरो कुनै उपाय छैन भनेर प्रार्थना गर्नुभयो अरे। तर उहाँले उठाउनु होइन, उहाँले निको पार्न आउनुभएछ येशू। आमेन, हालेलुया। उहाँलाई निको पारेर किडनी फेल भएकोलाई चङ्गाइ गर्नको लागि उहाँलाई चाहिँ गवाही बनाउनु भएको कुराहरू है। अनि प्यारालाइसिस भएकोलाई निको पार्नको लागि एउटा गवाहीलाई श्रीमतीलाई बनाउनु भएको कुराहरू म धेरै आशिष लाग्यो। मान्छेले भन्छन् त्यसले पाप, त्यसको पापले गर्दा बिमारी भयो, त्यसको पापले गर्दा किडनी फेल भयो, त्यसको पापले गर्दा प्यारालाइसिस भयो, त्यसको पापले गर्दा त्यसलाई त्यस्तो रोग लाग्यो भन्ने गरिन्छ नि। यो चाहिँ गलत जस्तो लाग्न थाल्यो मलाई। हो, पाप त पाप, हामी पापी छौँ भनेर बाइबलले भन्छ। धर्मी म छैन, कोही पनि छैन धर्मी होइन। तर उहाँ चाहिँ ड्यु धेरै पिएर चाहिँ मेरो किडनी फेल भएको हो, ड्युको घर तपाईँहरू धेरै खाने नगर्नुहोस् भनी भन्नुभयो उहाँले क्या। त्यो चाहिँ म धेरै ड्रिङ्क भएको कारण मेरो दुइटै किडनी फेल भएको भन्नुहुन्थ्यो उहाँ गुरुबाले होइन। अनि त्यो पनि एउटा पापै भयो नि त होइन, पाप त पापै हो, तर त्यो पापले के गर्छ जीवनमा डोराउनु भयो आमेन। र उहाँको एउटा पापले अरूलाई पनि बचाउनको लागि प्रभुले एउटा गवाही बनाउनु भयो त्यो गुरुबालाई होइन। र धेरै आशिष भयो। अनि अर्को एकजना फेरि गुरुबा, उहाँको छोरा 4 वर्षको अरे, उहाँको चर्च उहाँ रोल्पामा रहेछ। म चाहिँ रोल्पा फुलीबाङमा गएर आएको, उहाँ चाहिँ के के गाउँ भन्नुहुँदै थियो। अनि उहाँ कति हजारौँ जना हुनुहुन्छ उहाँको चर्चमा अरे, 400 जना त जवान मात्रै हुनुहुन्छ अरे त्यहाँ गुरुबाको नाम त म बिर्सेँ गएँ। अनि उहाँ गुरुबाको फेरि एउटै छोरा अरे, उहाँ बाइबल टिचर पनि गर्नुहुन्छ अरे, पास्टर पनि गर्नुहुन्छ अरे। उहाँको बाउ बाजे मामा ससुरा को को सबै पास्टरै हुनुहुन्छ अरे। उहाँको दिदी सबै पास्टर नै सेवाकाई गर्नुहुन्छ अरे होइन। उहाँ गुरुबाको एउटै छोरा 4 वर्ष छोरा अरे, त्यो 4 वर्ष छोरा फेरि ब्लड क्यान्सर भएर चाहिँ छोरालाई यहाँ क्यान्सर हस्पिटल लिएर आउनुभएको रहेछ काठमाडौँमा नि। अनि त्यो छोराले क्यान्सर नभएको भएदेखि त्यो गुरुबा त्यहाँ हजारजना बिचमा वचन पनि नपाउने। प्रभुको काम कस्तो अचम्म के, महान छ के है। अनि त्यो कुरा सुन्दै गएँ म, हेर्दै गएँ। अनि आफ्नो जीवनमा पनि कमजोर भएको मैले सम्झेँ क्या। म पनि त्यही भन्थेँ, प्रभु मैले गल्ती गरेँ, पाप गरेँ, मलाई कमजोर भएँ, मलाई के भएर प्रभु अब शरीरमा भनेर मलाई बेसी चिन्ता लागेको थियो। ढपेटी, अब धरानको डक्टरले भन्छ ढपेटी, अनि यहाँ डक्टरले भन्छ ढपेटी, फेरि त्यहाँको एकजना गुरुबाले पनि भन्नुभयो त्यही कुरा भन्नुभयो क्या। मलाई त्यहाँ हाँसेको हाँसेँ, त्यो मेरो हाँस्ने एउटा अभिषेक बेला बेला अस्ति गाप्रेल गुरुबा हाम्रो घरमा आउनुभएको बेला नाइटमा हामीले बेलुका डिभोसन सङ्गति गर्दाखेरि चाहिँ उहाँ गाब्रिएल गुरुबाले आराधना गर्नुभएको थियो। आराधना समय उहाँ लिनुभएको थियो। त्यतिखेर चाहिँ मलाई के अलिकति हल्का महसुस छुवाइ जस्तो भएको थियो क्या त्यो हाँस्नको लागि। तर धेरै बेर मलाई हाँस्नु सकिनँ, हाँसिनँ, थोरै यसो 5-10 मिनट मात्रै हाँस्यो होला होइन। तर हिजो त्यहाँ काभ्रेमा सेवामा जाँदाखेरि चाहिँ त्यो लालबहादुर वाइबा गुरुबाको सेक्सनमा क्लासमा चाहिँ हाँसेको हाँसेकै मात्रै घन्टौँ हाँसे। मेरो यो पेटको लाम्टा दुखेर मेरो अपरेसन गरेको छ नि त, यो अपरेसनको सिलाइ फुट्यो होला, त्यही भएर दुखेर प्रभुले हँसाएको हँसाएको हाँसेको हाँसेकै ओल्लो छेउ र पल्लो छेउ धर्खेर त्यो रक्सी खाएर मान्छे मात्छ नि, मातेर ओल्लो छेउ पल्लो हुन्छ नि, त्यस्तै ओल्लो छेउ र पल्लो छेउ मात्रा उसिटेर है हाँसेको हाँसेकै मलाई हेरेको हेरे मान्छेहरू। उहाँको सेक्सनमा चाहिँ म मात्रै हाँस्ने भएछु क्या फेरि। अनि कति बेर पुलपिलासम्म हाँसेँ, मस्केको मस यसोसँग लप परेको परेकै, यस्तो प्रभुसँग लप पऱ्यो कि प्रभु धन्यवाद होस्, सबै प्रार्थनाको उत्तर है। अनि अन्तिममा के भन्नुभयो गुरुबाले, मरियम राई चाहिँ प्रभुको सेवाकाईको थकितमा चाहिँ अब थकाइमा चाहिँ अब विश्राम भनेर उहाँले अगमबानी गर्नुभयो। प्रभु धन्यवाद, अब विश्राम, प्रभुको सेवाकाईमा थकित भए म अब विश्राम भनेर उहाँले पनि अगमबानी गर्नुभयो। प्रभुलाई धन्यवाद। अस्ति इन्डिया गुरुबाले त्यस्तै तरिकाले अगमबानी गर्नुभएको थियो। परमेश्वरलाई एकदमै महिमा होस्। र साँच्चै नै जे गर्नुहुन्छ प्रभु भलाइ नै गर्नुहुन्छ। र 21 दिन उपवास पनि हामीलाई राख्नुभएको छ सेकेन्ड उपवासमा पनि। र हाम्रो जीवनमा भलाइ नै हो। समस्या आउला होला, समस्या आउँछ, जुन समस्या आउँछ नि त्यो समस्यामा चाहिँ स्थिर रहनुपर्छ हो, तयार रहनुपर्छ। प्रार्थना गर्नु छोड्नु हुँदैन, निराश हुनु छोड्नु हुँदैन होइन। हामी प्रार्थनामा चाहिँ लागि पऱ्यौँ भने परमेश्वर हाम्रो परमेश्वर के हुनुहुन्छ, विजयका परमेश्वर हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि आज हामीलाई विजयको दिन, विजय समयहरू चाहिँ हामीलाई 21 दिन राखिदिनु भएको छ परमेश्वरले। तर यहाँ को विजय हुने को विजय नहुने भन्ने कुरा हामी आफ्नै जीवनमा छ है होइन। हामी आफै नै जिउनुपर्छ। यहाँ त्यहाँ शिक्षा हुँदै थियो कि हामी आफै आफै जिउनुपर्छ। कुनै पास्टरले, कुनै एल्डरले, कुनै विश्वासीले कसैले स्वर्ग लान सक्दैन भनेपछि हामी आफै जिउनुपर्छ, आफै नै गर्न सक्नुहुनुपर्छ भनेर त्यहाँ शिक्षा गर्नुभएको थियो है गुरुबाहरूले। हो, आज हामी 21 दिन उपवास बसेको चाहिँ हामी विजयको लागि हामी उपवास बस्नु पर्दछ है। र हामीलाई भोक नलागे कतिले भन्दै हुनुहुन्छ म चाहिँ माछा मासु पनि खाँदिनँ, पानी पनि पिउँदिनँ आमा भन्दै हुनुहुन्छ। तपाईँ इच्छा हो होइन, म चाहिँ तर पानी पिएर होइन, माछा मासु त खान्न नै, र पानी पिएर म चाहिँ नर्मलै बस्छु, प्रभुले मलाई नर्मलै बस भन्नुभएको थियो। आजभन्दा 2013तिर म यो यही भक्तपुरको यो के भन्छ यो सूर्य विनायकतिर, कमल विनायकतिर म आज 2013मा, अहिले 24 भयो होइन, यो कमल विनायकतिर सूर्य विनायकतिर म सेवाकाईमा आउँदै गर्दा कतिवटा झोला बोक्नुपर्ने, अनि त्यहाँ कहाँ पुग्नुपर्ने होइन, एकदमै झोला बोकेर हिँड्नुपर्ने। त्यो कमल विनायकतिर म बसबाट झरेँ, अनि झोलै झोला बोकेर म हिँड्दै गर्दै थिएँ। त्यहाँ मान्छे भेट्नुपर्ने थियो, त्यहाँ मान्छे मलाई लिनु आउनुपर्ने थियो होइन। अनि त्यो ठाउँमा हिँड्दै जाँदै गर्दाखेरि मलाई एकदमै गाह्रो भएको थियो क्या। म त्यता ड्राई फास्टिङमै थिएँ, ड्राईमा, अनि मेरो ओठहरू सबै फुटेको थियो, कतिवटा झोला बोक्नु परेको थियो होइन। अनि त्यतिखेर चाहिँ मलाई एकदमै गाह्रो भएको परमेश्वरले थाहा पाउनुभयो क्या। उहाँले थाहा पाएर अनि त्यतिखेर मलाई भन्नुभएको थियो, छोरी छोरी अहिले तिमी ड्राई उपवासको समयमा छौ, तर केही समय पछाडि अनि केही सालपछि तिमी फेरि उपवास बिना पनि हुनेछौ होइन। बिना उपवास तिमीले उपवास नबस्ने दिनहरू पनि आउनेछ, तर अहिलेको समय चाहिँ तिम्रो यस्तै समय छ, मलाई त्यहाँ भन्नुभएको थियो क्या। अनि म यसो अहिले म भक्तपुरमै छु, फेरि म अहिले खरिपाटीमा छु। कमल विनायक र सूर्य विनायक चाहिँ अलिक तलै पर्छ, स्टेप तल स्टेप पर्छ होइन। र ती कुराहरू मलाई दिमागमा हुँदैछ क्या होइन। त्यतिखेर बोल्नुमा परमेश्वरले चाहिँ वचन चाहिँ अहिले पुरा गर्दै हुनुहुन्छ होइन, किनकि मैले नर्मल उपवास बस्नको लागि मलाई अगुवाई गर्नुभएको छ। र तपाईँहरू चाहिँ जसरी बस्नुहुन्छ त्यसरी नै बस्न सक्नुहुन्छ हुन्छ। र रातिको 12 बजीदेखि अनि भोलिको 4-5 बजीसम्म हैन बस्नेछौँ। र परमेश्वरले आफ्नो महिमा, हामी नम्रताको बारेमा छौँ। जब हामी नम्र हुन्छौँ विश्वासीहरू, अनि मात्रै हाम्रो जीवन सबै कुरा हुने रहेछ क्या। हामी डाहा गर्छौँ, रिस गर्छौँ, अहङ्कार गर्छौँ, होइन, झगडा गर्छौँ, लडाइँ गर्छौँ, हाम्रो त्यो सबै हाम्रो आशिष गुम्ने रहेछन्। त्यहाँ गुरुबाले भन्नुहुँदै थियो, पब्जी खेल्नेहरू, टिकटक खेल्ने, टिकटक बनाउनेहरू, सेकुलर गीत भजन हेर्नेहरू, सुन्नेहरू, अनि गाली बोल्नेहरू, अनि झगडा गर्नेहरू, अनि के के भन्नु थियो, हरूको मुखबाट चाहिँ रगत तर झरेको हुन्छ अरे, रगत झरेको देख्छु भनेर त्यहाँ एकजना गुरुबाले भन्नुहुन्थ्यो क्या हैन। जुन मान्छे त्यो स्वभाव छ र त्यस्तो ह्याबिट छ उसको, र उसको मुखबाट त्यस्तो कुरा निस्किँदै गर्छ भने हैन, त्यही मुखबाट चाहिँ रगत बगिरहेको हुन्छ। त्यो रगत चाहिँ के त अरे, मृत्यु अरे हैन। उहाँले भन्नुहुँदै थियो मृत्यु त्यो रगत चाहिँ। तर यही मुखबाट हामीले परमेश्वर वचन निकाल्छौँ, यही मुखबाट फेरि हामी नराम्रो बोली बोल्छौँ हैन। यही दिमागमा हामी अथवा यो हृदयमा हामी परमेश्वर वचन राख्छौँ, फेरि यही नै अरू फोहोरी कुरा राख्छौँ भने हामीले जीवन प्राप्त गर्न सकिँदैन हैन। त्यसले गर्दाखेरि हामी नम्र हुनको लागि के हुनु पर्यो? शुद्ध हृदय हैन। हामीले मत्तीको 5:8 भन्छ हैन, धन्य हुन् शुद्ध हृदय उनीहरूले के देख्छन् अरे, परमेश्वरलाई देखिन्छ र भेटिन्छन्। र हाम्रो सोच पनि, हाम्रो विचार पनि, हाम्रो खुवाइलाई पनि के हुन्छ, शुद्ध हुनु पर्दो रहेछ। र हामी शुद्ध हुन्छौँ, शुद्ध हुने हामी नम्र हुनु हो, हामी नम्र हुने हामी शुद्ध हुनु हो, हामी हैन। त्यसले गर्दाखेरि परमेश्वरलाई मनपर्ने जीवन चाहिँ हामीले जिउनु चाहिँ एकदमै आवश्यक छ। मलाई मनपर्ने जीवन जिउने होइन अरू, र अरूलाई मनपर्ने जीवन म जिउने होइन, तर मेरो परमेश्वरलाई अथवा हाम्रो प्रभु येशूलाई कस्तो जीवन चाहिँ जिएको उहाँलाई मनपर्छ, त्यो चाहिँ मैले सुरुमै प्रार्थना गरेको है हैन। ग्रहण गर्दैखेरि नै मैले प्रार्थना गरेको, प्रभु तपाईँलाई कस्तो जीवन मनपर्छ मेरो हैन भनेर चाहिँ मैले प्रार्थना गरेँ। त्यसै उहाँले मलाई सुधार्दै सुधार्दै लानुभयो। अनि यत्रो हिल चप्पल लाउने गर्थेँ, मेरो श्रीमानले चाहिँ हिल चप्पल लाएको मन पराउनुहुन्थ्यो, साडी लाएको हिल चप्पल लाएको मेरो श्रीमानले मन पराउनुहुन्थ्यो, म त्यही लगाउँथेँ हो। अनि लाउँदै पनि आएको थिएँ प्रभुलाई पाएर पनि। म 2013-14 सम्म त्यो लगाइरहेको थिएँ, यति अग्लो चप्पल क्या। अनि 2013 पनि म काठमाडौँ सेवाकाईमा आएँ, 1.5 महिना सेवाकाई गरेर म फेरि फर्केँ। अनि त्यतिखेर पनि मैले 1600को यत्रो हिल चप्पल लिएर गएको थिएँ। अनि गएर 1 महिना 2 महिना पछाडि एउटा चर्चमा सेमिनार भयो। अन्त सेमिनारमा गएको थिएँ म ड्राई फास्टिङ। अनि दिनभरि म त केही पनि खाँदिनँ, पानी पनि पिउँदिनँ, म त भित्रको भित्रै 10 बजी सेवा सुरु भएको, 10 बजीसम्म म भित्रको भित्रै हैन, बाइबल पढ्ने, प्रार्थना गर्ने, बाहिरै ननिस्किने। किन बाहिर निस्किने हैन? अनि अरू चाहिँ खाना निस्किनु भयो, खाजा निस्किनु भयो, म चाहिँ अह। अनि एकैचोटि बेलुका 5 कि 4 बजी छुटेको नि। अनि छुटेपछि घर आउनु पऱ्यो नि त हैन। अनि बाहिर निस्केको त त्यो मेरो यत्रो चप्पल अग्लो त 6 टुक्रा भइरहेको के, 3-3 टुक्रा 6 टुक्रा भइरहेको थियो मेरो चप्पल त। अनि एउटा बहिनीलाई भने, ला बहिनी नानी मेरो चप्पल त बच्चाले होला टुक्रा टुक्रा बनाइदिएछ भने हैन। अनि त्यो बहिनीले चाहिँ त्यो 5जना छोराछोरी थियो, उसको एउटा 3 वर्ष कि 4 वर्षको, अनि अर्को 5 वर्षको, 4 वर्षको, 7 वर्षको बच्चाहरू 5वटालाई भेला गर्यो। अनि भुक भुक हिर्काउनु थाल्यो, नकुट नकुट नकुट्नु नकुट्नु नकुट्नु, कसले गर गर छोडिदिनु। म अब यो सबै बटुल्छु अनि लगेर पछि सिलाएर लाउँछु भनेर खाली खुट्टै आएँ म। उहाँ चतराबाट खाली खुट्टै आएँ। अनि खाली खुट्टा आएपछि मैले राखेँ। अनि शनिबार आयो। अनि शनिबार सेवा सकेर म त्यो चप्पल सिलाउनु गएँ बजारमा। अनि सिलाएर लिएर आएँ, 70 कि 170 कि कति लगाएर सिलाउनु आएँ। अनि लिएर आएर राखेँ। अनि एउटा सेमिनार कता सेवामा जानु पर्यो, फेरि आमा दिदीमा सेवा साडी ल्याएर जानु पर्यो भनेर साडी लाएँ। अनि त्यो चप्पल लाएँ, लाउनु पर्यो भनेर यसरी निकालेको, प्लास्टिकबाट निकालेको त, ओइ प्रभुले मलाई भन्नुभयो, ओइ छोरी त्यो चप्पल 6 टुक्रा बनाउने म हो, फेरि किन सिलाएर लाएको त आगो हाल, तिमी बेस्या भन्नुभयो क्या। तिमी बेस्या हुने, तिमी मेरो छोरी हो, त्यो चप्पल आगो लगाइदेऊ भन्नुभयो। ला प्रभु सरी। अनि अस्ति 6 टुक्रा हुनु बित्तिकै मैले सिलाउनु लाँदाखेरि किन भन्नु भएन मलाई प्रभु भने क्या मैले। तर मैले बुझ्नुपर्ने रहेछ, त्यो 6 टुक्रा भएपछि मैले लाउनु हुँदैन, अब प्रभुलाई यो कुरा मन परेन भनेर मैले बुझ्नुपर्ने रहेछ। अब ज्ञान कहाँबाट आउने होइन? दुष्टलाई ज्ञान त्यस्तै आउँछ, ज्ञान कहाँबाट आउने? फेरि मैले सिलाएँ 170 लाएर। अनि प्रभुले भन्नुभयो आगो लगा। 170 लै प्रभु भेटी आगो लाग्यो, मलाई पछि लेखा नलिनु भनेर आगो लगाइदिएँ। अनि 2013 देखिको मैले हिल चप्पल लगाएको छैन, फ्याटमा लगाएको होइन, फ्याट। तर फेरि अस्ति जोकमनी गएँ तन्नार किन्नको लागि, त्यत्रो त्यतिको हिल क्या, यति यतिको चप्पल दुई जोर लिएर आएँ। एक जोर कान्छी बहिनीलाई लगिदिएँ, कफी कलरको भनौँ, कलेजी कलरको होइन, कान्छी बहिनीलाई पहाडमा लगिदिएँ एक जोर, हाम्रो खुट्टा बराबरी छ र। अनि एक जोर मैले लगाएको आएको थिएँ कि यति यति हिलले धेरै यति यति होला, त्यही चप्पल लगाएर गएको थिएँ, त्यो चप्पल हरायो होइन। हिजो अस्तिको दिन बेलुका 4 बजे हरायो त्यो चप्पल। अनि लु प्रभु धन्यवाद भने फेरि अनि फ्याट चप्पल लिएर आएँ। एउटा चप्पल त्यहाँ प्रभुलाई भेटिदिन पाएँ। प्रभुलाई मन परेन छ कि यति यति हिल पनि मन परेन छ कि, यति थियो है। यति मलाई हिल चप्पल मनपर्छ किनकि खुट्टा तल फोहोर हुँदैन, लुगा पनि ल्यात्ता हिलोमा हुँदैन होइन, अलिक टकटक अलिक राम्रो देख्छ, अलिक होचुलो अलिक अग्लो पनि देख्छ होइन भनेर लाग्यो। त प्रभुलाई मन परेन छ, त्यो चप्पल त्यहीँ हराएर आएँ। प्रभुले भन्नुभयो होला नि होइन, तर त्यो चप्पल मलाई लाग्छ प्रभुले लैजाऊ छोरी भन्नुभयो र लानुभयो। धन्यवाद परमेश्वरलाई र उहाँलाई पनि, किनकि उसले मिस्टेकली लगेको भए त उसको चप्पल त्यहाँ छोडेर मेरो चप्पल लानुपर्ने हो नि त, त्यो मिस्टेक भएको होइन। प्रभुले डाइरेक्ट भन्नुभयो चप्पल बोकेर हिँड छोरी भन्नुभयो होला, अनि आफ्नो चप्पल लाउनु भयो, त्यो मेरो चप्पल झोलामा लाएर जानुभयो होला। मलाई लागेको कुरा के, नत्र भने त अनि मिस्टेकले अब त्यत्रो हजार कति 15-2 हजार मान्छे थियो होला होइन, त्यत्रोमा चप्पल त अनि छान्दै जाँदा मिस्टेक भयो होला होइन, छानेर गयो अरे, मेरो गयो अरे, उसको त त्यहाँ रहनु पर्ने नि त, उसको पनि छैन नि त फेरि। भनेपछि प्रभुले हराउनु भएको नि त त्यो होइन। लु छोरी यो चप्पल तैँले लगेर लगिदे होइन भनेर है प्रभुलाई पनि धन्यवाद। त्यो पनि आशिष कुराहरू छन्। तर चप्पल लगाएँ, ब्ल्याङ्केट पाएँ आशिष, सल पाएँ आशिष, जुरा पाएँ आशिष होइन। यसो सम्झिँदै गएँ, साँच्चै नै हामीले परिश्रम गऱ्यौँ भने कसैको हामीले सेवा गरेको छ भने हाम्रो सेवा पनि गर्ने मान्छे हुन्छ क्या, प्रभुले हटाउनु हुनेछ होइन। 9-10 जना लिएर गएँ प्रभु छोरीहरू, कसैले मेरो भात खाएको थाल धोइदिने हुने छोरीहरू होइन, कसैले मेरो गाडी भाडा तिर्दिने, कसैले मलाई ओछ्यान लगाइदिने, कसैले मेरो ओछ्यान उठाइदिने, कसैले मेरो खुट्टामा मालिस गरिदिने, आमा खुट्टा दुखो धेरै हाँसेर नाचेको नाचे गर्नुभयो आमा खुट्टा दुखो होला भने कसै खुट्टा तेल लगाइदिने होइन। प्रभुलाई धन्यवाद। त्यो पनि आशिष कुराहरू होइन। कसैले पानीको बोतल ल्याइदिने आमालाई तिर्खा लाग्यो होला भनेर होइन। प्रभु धन्यवाद, तपाईँको महिमा। वचनले भन्छ नि, जसलाई जे गर्यौ मलाई गर्यौ नि, जसलाई जे गरेनौ मलाई गरेनौ। यो वचनले साह्रै उ गर्छ होइन। हामीले मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने 25 को त्यहाँ 31 तिर हामीले हेऱ्यौँ भने त्यस्तो वचन पाइन्छ होइन। तर त्यो गर्न सक्नु त त्यो कसले गर्न सक्छ भन्दाखेरि नम्र होइन। त्यो व्यवहार त्यो काम कसले गर्न सक्छ भन्दाखेरि नम्र होइन। जो कोही पनि, चाहे स्त्री होस् चाहे पुरुष होस्, जो प्रभुको आज्ञा मान्दछन् अथवा भय मान्दछन् अथवा वचनलाई सम्झिन्छन् होइन, त्यो व्यक्तिले चाहिँ त्यो काम गर्न सकिन्छ। आमेन। तर प्रभुको वचन सम्झेन भने यसुलाई बिर्सेको हुँदो रहेछ क्या। यसुलाई बिर्सिने मान्छेले त्यो सेवा गर्न सक्दैन नि, सकिँदैन नि होइन। तर एकजना आमा बिचरा घाँटी यत्रो, हात पनि यत्रो, तर यो घुँडा युद्धो चाहिँ यत्रोकै खुट्टा फुलेर पानी तप तप बगिरहेको, त्यो आमालाई पनि झ्याप्की त्यो पानी बगेको त्यो चिप्लोमा नै च्यापच्याप समातेर प्रार्थना गर्न पाएँ। प्रभु धन्यवाद हैन। त्यो आमा निको भए घोषणा गर्नेछु है। कति कस्तो कस्तो। अनि फेरि सन्तान नहुने बाजी स्त्रीलाई पनि प्रार्थना गर्नु पाएँ, प्रभु धन्यवाद। गर्भपतन भएको स्त्रीलाई पनि प्रार्थना गर्नु पाएँ, प्रभु धन्यवाद है। अनि फेरि व्यभिचारमा फसेकाहरूलाई पनि प्रार्थना गर्नु पाएँ, धन्यवाद। म यसरी फसेँ, अब म फस्दिनँ भन्ने पनि धन्यवाद। किनकि आफ्नो पाप बताउनु चाहिँ छुटकाराको लागि हो, आशिषको लागि हो, जीवनको लागि हो। आमेन। मस्तुदी मात्रै होला बेलुका कि बिहान हो। एकजना बहिनीले एक्कासी मलाई फोन गर्नुभयो, सिधै भन्नुभयो कि मलाई म 14 वर्ष म्यारिज गरेँ, 15 वर्षमा छोरा पाएँ, अनि छोरा पाउनु बित्तिकै मेरो श्रीमानले छोरा गयो, अर्को कान्छी म्यारिज लिएर जानुभयो। 14 वर्षसम्म मसँग अलग हुनुभयो। उसले त अनि श्रीमती लिएर गयो भने म पनि पाउँछु भनेर उहाँले पनि त्यस्तै नराम्रो व्यवहार गरेर छोरालाई हुर्काई पढाइ गर्नुभएछ। पछि यसुलाई विश्वास गर्नुभयो। यसुलाई विश्वास गरेपछि श्रीमान आउनुभएछ। श्रीमान त हिन्दू नै, अनि श्रीमानले स्वीकार गर्नुभएछ। उहाँले स्वीकार गर्नुभयो, हाम्रो छोरा 14 वर्ष भयो अब भनेर स्वीकार गर्नुभएछ। श्रीमानले पनि उहाँले स्वीकार गर्नुभयो, मेरो श्रीमान हो, मैले यसलाई विश्वास गरेँ, पहिला हिन्दू थिएँ, अब म चित्त दुखाउँदिनँ, अब मेरो श्रीमान फर्केर आउनुभयो 14 वर्ष बादमा, म एक्सेप्ट गर्छु भनेर एक्सेप्ट गर्नुभएछ होइन। तर उहाँलाई त्यो रोग लागिसकेको रहेछ, थाहा भएन। भरे तिनैजना एउटै रोग, श्रीमानलाई पनि त्यही रोग लाग्यो, श्रीमतीलाई पनि त्यही रोग लाग्यो। फेरि आएपछिको छोरा फेरि पेटमा पनि हुनुभएछ, छोरा जन्मेको पनि त्यही रोग लाग्यो, तिनजना एउटै रोग होइन। अनि मलाई भन्नुहुँदै थियो, आमा मैले यस्तो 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 व्यवहार मैले गरेँ, अब म कहिले गर्दिनँ, मलाई प्रार्थना गरिदिनु, म कसलाई भन्नु, म कसलाई भन्नु भनेर उहाँले प्रार्थना गरी माग्नु है। यसुलाई भन्नु, प्रभु वचनलाई भन्नुभयो धन्यवाद, तर प्रभुले चङ्गाइदिनुहुन्छ, पश्चाताप गर्नुहोस्, प्रार्थना गर्नुहोस् भने। मेरो श्रीमान विश्वासमा हुनुहुन्न भन्नुहुँदै थियो होइन। तपाईँको आफ्नो प्रार्थनाले पनि त्यो पूर्ण नम्र भएर होइन, प्रभुमा भरोसा र आशा राखेर प्रार्थना गर्नु सबै सम्भव छ भने हो नि। असम्भव कुरा चाहिँ हामी मान्छेमा पो त हो कि होइन? असम्भव कुरा हामी मान्छेमा हो, तर प्रभुमा चाहिँ उहाँको वचन हामी सम्भवै सम्भव छ कि। हामीले नदेखेको कुरा, हामीले नथाहा भएको कुरा, हामीले नसुनेको कुरा चाहिँ उहाँले के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। सोच्दै न कहिले न जिन्दगीमा लाइफमा कहिले नसोचेको कुरा के उहाँले गरिदिनुहुन्छ। कहिले कति वर्ष अगाडिको अगमवाणी भविष्यवाणी अथवा त्यो शब्द फेरि अहिले पुरा गर्नुहुन्छ। त्यस्तो हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन है। त्यसले गर्दाखेरि आज हितोपदेश 22:4 अनुसार हामी चाहिँ जिउन सकौँ। आमेन। मैले अस्ति पनि भने होइन, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछन्। के के ल्याउँदो रहेछ यहाँ? धन पनि, मान पनि अनि जीवन पनि। आमेन। हामीलाई चाहिने, हामी मानिस जातिलाई चाहिने आवश्यक कुरा यही कुरा होइन र? होइन, धन पनि चाहियो, मान पनि चाहियो अनि जीवन पनि चाहियो, हो होइन? त्यो प्राप्त गर्नको लागि हामीले के गर्नु पर्यो? अब हामी नम्र हुनु पर्यो। नम्रको अर्थ के हो त? आज्ञा पालन, वचन पालन, तुच्छो नहुनु, कुकुर जस्तो नहुनु, बिरालो जस्तो नहुनु, होइन? को जस्तो हुनु अरे? भेडा जस्तो हुनु, होइन? भेडा भ्या गरेर एकतिर कुद्छ नि, होइन? एकैसम्म हुनु हामी विश्वासीहरू। भेडा इक्जाम्पल दिनुभएको छ भने हामी चाहिँ भेडा एउटा एकतिर सबै एकैसम्म कुद्छ नि त, होइन? बाख्रा चाहिँ एउटा एकतिर यता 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 कुद्छ, होइन? तर भेडा चाहिँ देब्रे दाहिने कहीँ कुद्दैन, एकजना अगाडि लागेपछि उसैलाई पछाडि गएको हुन्छ। अनि आज हामीलाई भेडाको रूपमा हामीलाई तुलना गर्न पाउँछ, किन भन्दाखेरि हामी येशूको पछि लाग्नु पऱ्यो नि त। वचन चाहिँ एउटा जीवित वचन छ परमेश्वर, होइन? वचन जसले चाहिँ पालन गर्नुभएको छ अथवा वचन हिँड्ने व्यक्तिको पछि लाग्नु पनि हामी भेडा नै हो, हैन? आज भेडा जस्तो हामी भएर चाहिँ उहाँको सेवा गर्न सकौँ। हालेलुया। र हाम्रो जीवनमा धन पनि आओस्, मान पनि आओस्, सम्मान पनि आओस् र जीवन पनि त्यही नै छ, हो कि होइन है? त्यसले गर्दाखेरि उहाँको वचनले भन्दछन्। अनि यहाँ यही 22को म 14 पढ्नेछु। यहाँ यस्तो लेखिएको छ 14मा, व्यभिचारिणीको मुख एक गहिरो खाल्डा हो, परमप्रभुको क्रोधमा पर्नेहरू त्यसभित्र जाकिनेछ अरे। व्यभिचारिणीको मुख चाहिँ के रहेछ? गहिरो खाल्टा अरे। हाम्रो व्यभिचार भनेको हाम्रो एउटा नदेखिने व्यभिचार हुँदो रहेछ, हैन? अभिलाषा, अहङ्कार, शारीरिक अभिलाषा, आत्मिक अभिलाषा पनि एउटा व्यभिचारै हुँदो रहेछ क्या। मैले पनि विश्वास गरेको 3 महिना या 6 महिनाको बादमा मैले थाहा गरेँ क्या। मैले कतिचोटि भनी पनि राखेको छु, होइन? भने पनि पहिला पहिला, होइन? अनि म विश्वास गरेको त 4-5 महिना कति भएको थियो। अनि हाम्रो चर्चमा चाहिँ एउटा सूचना आयो, तपाईँहरू को को जाने त्यहाँ फल्ना चर्चमा चाहिँ एक दिनको सेवा हुँदैछन्, बिहानदेखि बेलुकासम्म हुन्छ, तपाईँहरू जाने जानु, नाम टिपेर जानु। म जान्छु भने नाम टिपिहालेँ 1 महिना अगाडि है। म जाने भने हात उठेर मैले नाम पनि टिपिहालेँ। अनि मैले प्रार्थना गरेको, प्रभु म मेरो लागि त्यहाँ वचन हुनुपर्छ, मेरो सुधारको लागि हुनुपर्छ प्रभु त्यहाँ वचन, र त्यो सेवा चाहिँ मेरो लागि, अनि त्यो वचन बोल्ने वक्ता चाहिँ मेरो लागि होस् है प्रभु भन्दै 1 महिना ड्राई फास्टिङ बस्दै प्रार्थना गरेर म गएको, होइन है। अनि त्यहाँ 150, 200, 300 जना मान्छे भएको थियौँ होला। अनि बेलुकासम्मै भयो सेवा, बिहान 10 बजीदेखिको है। अनि अन्तिममा चाहिँ वक्ताले यति धेरै वचनको टिप्पणी गर्नुभएर ल्याउनु भएको रहेछ, होइन? लु एल्डर बुवा, यो वचन यसरी बाँड्दै लानुहोस् लानुहोस् भन्नुभयो, होइन? अनि बाँड्दै बाँड्दै ल्याउनु भयो, होइन? अनि कतिजनाको बातमा के मलाई लास्ट लास्टतिर के आएको थियो अरे कि मलाई चाहिँ। अनि त्यहाँ मलाई चाहिँ वचन आएको प्रस्थानको पुस्तकबाट, होइन? के नगर्नु त्यहाँ प्रस्थानको 20को त्यहाँ 7-8मा भनेको छ नि, होइन? त्यो वचनको ठ्याक्कै मेरो हातमा पऱ्यो के, प्रस्थानको 14, 20को 14 क्या के भन्छ यहाँ प्रस्थान 20को 14ले व्यभिचार नगर्नु। आमेन। यो प्रस्थान 20को 14 ठ्याक्कै मेरो हातमा वचन पऱ्यो क्या। यस्तो पढेँ अनि ठ्याक्कै छातीमा राखेर प्रे गरेँ घोडा टेकेर। अनि प्रे गरेँ, प्रभु धन्यवाद, मलाई व्यभिचार नगर्नु भन्नुभयो, ठिक भन्नुभयो, धन्यवाद, अब म यो व्यभिचारबाट छुटकारा पाउन सकौँ है भनेर प्रार्थना गरेँ, होइन? अनि पनि मेरो मनले चाहिँ भुट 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 भयो क्या। मैले पढेँ, प्रभुलाई भनेँ, तर हुन्न रहेछ। अब कसलाई भन्नु पर्यो? उहाँको दास दासीलाई भन्नु पर्यो। अनि उठेर त्यहाँ सबैलाई मैले सुनाइदिएँ, मैले यो वचन पाएँ, मलाई के समय दिनुहोस् भनेर मैले मागेँ, हुन्छ भन्नुभयो। अनि जुरुक्क उठेँ अनि प्रस्थान 20को 14मा व्यभिचार नगर्नु भन्ने वचन पऱ्यो र मेरो लागि प्रे गरिदिनुहोस् भनेर मैले भनेँ, होइन? म खुसी भएँ। अब उहाँको प्रार्थनाले म के हुन्छु? छुटकारा पाउँछु, होइन? तर म शारीरिक व्यभिचारी थिइनँ, म आत्मिक व्यभिचारी थिएँ क्या। आत्मिक व्यभिचारीले चाहिँ भरिएको क्या, म पुरै भरिएको, डल्लै आत्मिक व्यभिचारले चाहिँ म डल्लै भरिएको क्या। शारीरिक व्यभिचार मसँग थिएन, होइन? अन्त सोच्नु त सोच्नु होला नि त, अब 25 वर्षमा विधवा भएको मान्छे, यसको त दुनियाँ नाठा रहेछ, दुनियाँ केटा रहेछ, दुनियाँसँग अब हिँड्ने रहेछ, ठिक्क प्रभुले भन्नुभयो आज भनेर कति त्यहाँ खुसी हुनुभयो होला नि, होइन? ठिक्क भन्नु प्रभुले आज अब यसलाई व्यभिचार नगर भन्नुभयो। अब यसले व्यभिचार गर्नु छोड्छ होला, अब केटाहरूसँग हिँड्नु छोड्छ होला, अब केटासँग बोल्नु छोड्छ होला भनेर कतिलाई मनमा लाग्यो होला नि त्यो 150 200 जना मान्छेमा है। तर म केटाहरू भनेपछि परै भाग्ने मान्छे, मलाई देखेपछि केटा भाग्ने, म देखेपछि उनीहरू भाग्ने फेरि के कोही के हो के हो त्यस्तो के, म देख्दा उनीहरू भाग्ने, उनीहरू देख्दा म भाग्ने कि त्यस्तो हुने है। प्रभुलाई पनि धन्यवाद। अनि म साउदीबाट भर्खर आएको थिएँ, म यहाँ चाबले काठमाडौँमा बस्थेँ त्यहाँ। अनि म एउटा साथीको रुममा जाने गर्थेँ, त्यो साथीसँग दुःख सुखको कुराहरू हुन्थ्यो। अनि एकजना केटा मान्छे आइपुग्नुहुन्थ्यो पनि, म फुत्त निस्केर आफ्नो रुम गइहाल्थेँ है। अन्त एकजना हलदार पुलिसले भन्नुभयो अरे, यो को स्त्री हो यो मान्छे, कति गोरी छ, कति सुन्दरी छ, अनि कहिले चाहिँ ब्राउन सुन कलरको साडी ल्याएर यो उकालो गएको देखिन्छ, कहिले स्कर्टिङ लाएर उकालो गएको देखिन्छ, कपाल पनि तल खुट्टैसम्म पुगेको छ, कति सुन्दरी छ, यो केटी को रहेछ, छोरा मान्छे देख्नै हुँदैन त नि, अघि त भागिहाल्छ, यो को भनेर त्यो मेरो साथीलाई सोध्नु भएछ है। होइन तपाईँ चिन्नुहुन्न दाइ, हलदार दाइ तपाईँ चिन्नुहुन्न? अँ म चिनेछु, अनि बोल्नु पर्यो अनि चिनिन्छ त अरे क्या। अनुहार झम्काएर हुँदैन भने बोले पो चिनिन्छ नि, को को भने होइन त सानो फुचे छैन जुलन, जुलन जुलन चिन्नुहुन्छ त, फुचे चिन्छु त नि, त फुचे त बाटोमा हिँडिरहन्छ, स्कुल गइरहन्छ, चिन्छु त नि, अब त्यसकै मम्मी हो कि, त्यही जुलनको मम्मी हो कि। अन्त आफै हो र, ल दिदी भाइ जस्तै छ त, म त भाइ जस्तै छ, दिदी जस्तै छ नि भनेर भन्नुभएको अरे क्या त्यो मेरो साथीलाई। हो र, अनि कस्तो त नि छोरा मान्छे अनुहारै नहुने, अनि विदेशमा आएको मान्छे त अनि कति बोल्छ नि पो त नि, कति ह्यामछ्याम पो हुन्छ नि त नि, अनि यो मान्छे यो दिदी त कस्तो हो न, म भन्दा दिदी बहिनी हो, तपाईँ कति जेठो जेठो नि दिदी हो नि भने, अनि कति यङ दिएको त भनेर भन्नुभयो अरे। प्रभु धन्यवाद मेरो परमेश्वर महिमाको लागि है। त्यसले गर्दाखेरि आज हाम्रो म चाहिँ के विचार थियो भने कमाउने क्या, कमाउने खालि कमाउने। यसलाई विचार गरेर पनि म अब सुँगुर पाल्छु, कुखुरा पाल्छु, छोराले पैसा पठाउँदैन, यो गर्छु त्यो गर्छु, काम गर्न जान्छु, काम खोजेको खोजेकै प्रभु, थोरै काम खोजेको होइन म त। यो ठमेल त हिँडेरै पुग्थेँ चाबेलबाट, अनि सातबाट हिँडेरै पुग्थेँ चाबेलबाट। यो के भन्छ यो ठमेल त टाकटुकै, त्यो असन बजार त टाकटुकै खुट्टा हिँडेरै म सबै भ्याइसक्थेँ। काम खोजेकै काम बेविचार यसको नाममा त्यो सबै बेविचार रहेछ क्या। यो खान लाउन त्यो दुनियाँ दिमाना सोच्नु पनि महा बेविचार रहेछ। त्यो बेविचारले पुरै भरिएको थिएँ कि म। अनि प्रभुलाई धन्यवाद है, मलाई बेविचार भनिदिनु भयो। अब बेविचार गर्नु नपरोस् त हजुरले त म रिस पनि उठ्यो फेरि के, हजुरले मलाई देख्नु भएको छ नि प्रभु, म को को केटासँग सुतेर हिँडेको छु, उठेर हिँडेको छु, मलाई देख्नु भएको छ नि, देख्नु भएको छ नि भन्दै रिसाउँदै रिसाउँदै बाटोमा गएँ हो। अनि घरमा पनि त्यसरी रिसाएँ म, प्रभु बोल्नु भएन। त्यो बेला त प्रभु ट्याप्पै बोल्नु हुन त नि। 3 महिना प्रार्थना गरेपछि बल्ल बोल्नुभयो राति। 3 महिना प्रार्थना गरिसकेँ होइन, अनि त्यहाँ बोल्नुभयो। अनि प्रभु हाँस्दै अनि ह ह ह ह गरेर के भन्यो, हेर छोरी तँ किन यस्तो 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 गरेको त, त शरीर बेविचार छैनस्, तँलाई म देखिरहेको छु, तँलाई म हेरिरहेको छु नि, त कहाँ जान्छ के म सबै देखिरहेको छु होइन, तर त आत्मिक बेविचार छस्। तेरो कुखुरा मारेको मैले, तेरो सुँगुर मारेको मैले, तँलाई काम नजुटेको मैले, त कहाँ कहाँ पुगिस्, तेरो चप्पल कति फटाइस्, खुट्टा कति फटाइस्, तर मैले काम दिएँ तँलाई, त बेविचार, त्यो बेविचार गर्नु छोड अब तैँले मलाई भन्नुभयो क्या। अब मेरो काम गर्नुपर्छ, अब तँलाई म केही देखाउँछु, के भन्छु त्यो काम गर, त्यो बेविचार नगर। प्रभु धन्यवाद। कान्छामा त्यहाँनिर सुँगुर पालेर यो गर्छु त्यो, जति सुँगुरले रातभरि कराउने, अनि मान्छेलाई पुरा गाली गर्ने मलाई फेरि बिहान आएर हो। कुखुरा जति पालो पुग्लु पुग्लु मर्ने, अन्डामै मर्ने, चल्लामै मर्ने। प्रभु धन्यवाद। त्यो कुखुरा कति माया लाग्दो थियो, मेरो सुँगुर कति माया लाग्दो, मान्छे जस्तै क्या फेरि। म सेवा जाने बेला भयो भने लु राम्ररी घर पर्खेर बस, म सेवामा हिँडेकै भनेपछि बसिरहने चुपचाप राखेर, त्यो सुँगुर पनि कुखुरा पनि। अनि म आएँ भनेर थाहा भएपछि प्रार्थना गर्दै गर्दै र सन्दर शिखर बाबा र देवान्दा भन्दै प्रार्थना गर्दै गर्दै आइपुग्थेँ घरमा। थुप्लुक्कै फेरि त्यो कुखुराहरू आइपुग्ने, अनि भित्र ढोका खोलेर पस्ने बित्तिकै ठ्याक्कै भित्र फेरि बसिहाल्ने। म प्रार्थना गरिरहन्छु, उसले हेरिबस्ने, त्यो यताउता ठुङ्ने खाने अह बानी थिएन। म प्रार्थना गर्छु बसिरहेको छ टिन्टे पोथीहरू के यताउताहरू बस्ने। अनि प्रार्थना गरिसकेपछि उनीहरूको खानेकुरा यसरी निकाल्थ्यो, यहाँ उमा बटु यहाँ अनि खान्थ्यो, टक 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 यहाँ खाए चारो, अनि लु जाऊ बाहिर अब जाऊ भनेपछि बाहिर गएर बस्ने, त्यस्तो थियो। तिनीहरू मर्दा कति माया लाग्यो, फेरि रुएँ, त्यो पनि बेविचार रहेछ यसको नाम है। त्यहाँदेखि काबु भएर परमेश्वरलाई महिमा। त्यसले गर्दाखेरि अझै भनौँ नि बाइबलले भने होइन, व्यभिचारको मुख चाहिँ एक गहिरो खाल्टो हो, परमप्रभुको क्रोधमा पर्नेहरू त्यसभित्र जाकिनेछ अरे। ला, यो त सबै क्रोधमा परिने रहेछ क्या। कमाउनु पर्छ, नगर्ने गर्नुपर्छ, खानु पनि पर्छ, लाउनु सब कुछ गर्नु पर्यो कि, तर प्रभुबाट गर्नुपर्ने रहेछ क्या। उहाँको अगुवाईबाट गऱ्यो भने चाहिँ हामी नम्र अथवा उहाँको आज्ञालाई हामीले के गरेको, पालना गरेको। उहाँको बिना आज्ञा चाहिँ हामीले गर्नु अथवा खान, लाउन, हिँड्न, बस्न, भेटीहरू दिन, यी सबै कुरा गर्नु चाहिँ व्यभिचार जस्तै हुँदो रहेछ क्या। तर उहाँले अराए जस्तै उहाँले भने हामीले प्रार्थना गरेर अगुवाईद्वारा गऱ्यौँ भने चाहिँ हामी व्यभिचारिणी बन्दैन रहेछौँ। आमेन। अनि त्यो व्यभिचारबाट चाहिँ हामी के हुने, छुटकारा पाइने रहेछ। आमेन। र यो उपवासमा चाहिँ साँच्चै नै हाम्रो जीवनमा कतिको समस्या आइरहेको छ होला। कतिले भन्नु थियो मलाई टाउको दुख्नु थाल्यो, मलाई कमजोरी थाल्यो भन्नु थियो, तर त्यो जति टाउको दुखोस्, कमजोरी होस्, बरु लडिबस्नु पऱ्यो, तर फास्टिङ बस्नु छोड्नु हुँदैन। आमेन। 21 दिन हामीले करार बाँधिसक्यौँ, यहाँ नाम लेखिसक्यौँ हो। यहाँ नाम लेखिसकेपछि अब हामीले के गर्नु मिल्दैन, तोड्न मिल्दैन। पानी खाएर हुन्छ, चिया खाएर हुन्छ, प्रार्थना गरेर हुन्छ, पश्चाताप गरेर हुन्छ, के गरेर हुन्छ, हामीले अन्तिमसम्म चाहिँ हामीले बस्नै पर्छ। आमेन। र मैले कति नाम भन्न मिस्टेक गरेको छु, नम्बरमा मिस्टेक गरेको छु, क्षमा गर्नुभएको छ र परमेश्वर क्षमा गर्नुभएको छ, किनकि ज्ञानको कमी छ, हामी मानिस न हो। त्यसले गर्दाखेरि र आज हितोपदेश 24 को मेन चाहिँ 4बाट नै हामीले परमेश्वर वचन दिँदैछौँ। र त्यही इतिहास 7:14 के भन्नुभएको छैन, हामीले सधैँ वचन पढ्ने नै छौँ र पहिला पनि हामीले पढिआएको छ। र यहाँ म 7:14 पढेर सुनाउने छु। यहाँ लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन, हालेलुया। हैन, यो पनि एउटा नम्र दुष्ट चाल, हामीले नराम्रो खराब कुरा छोड्नु नै नम्र हुनु हो, हैन। त्यो दुष्ट नराम्रो कुरा हामी छोडेर प्रार्थना गर्छौँ, फास्टिङ बस्छौँ, अनि बल्ल हाम्रो स्वर्गमा सुनाइ हुने रहेछ। हालेलुया। अनि स्वर्गमा सुनाइ भएपछि चाहिँ अनि हाम्रो जीवनमा उत्तर आउँछ, अथवा देशमा अथवा राष्ट्रमा, हैन, अथवा परिवारमा अथवा मण्डलीमा चाहिँ के आउँछ, आशिष मिल्दछ। र आज हाम्रो मेरो खराबी बानीबाट चाहिँ म अलग हुन सकौँ। हालेलुया। र हामी सबैजना र भोलि फर्स्ट टाइम शुक्रबारको दिन स्टार्ट हुँदैछ, तर मैले चाहिँ सोच्दैछु यहाँ 21 दिन चाहिँ म कहीँ पनि नजाने, अब धेरै थकित भयो, अगमबानी पनि भएको भएकै छन्, रेस्ट गर्नु भनेर। फेरि डक्टरमा गयो, डक्टर पनि बोल्नुहुन्छ रेस्टै गर्नु भनेर। फेरि सेवाकाईमा गयो, उहाँको दासहरूद्वारा बोल्नुहुन्छ फेरि रेस्टै गर्नु भनेर, होइन। अब चाहिँ म प्रभु 21 दिनसम्म चाहिँ म यहीँ झुन्डामै बस्छु, यो खरीपाटीमै बस्छु। अब जो कोही यहाँ आउनुहुन्छ प्रभुको छोराछोरी आउनुभएको छ, welcome छ, स्वागत छ, तर बिहानको खाना पाक्दैन हो, प्रभुलाई धन्यवाद भनेको। तर भोलि नै म बिहान 7:30देखि लिएर 8 बजीभित्रसम्ममा केही बाहिर निस्किनु पर्नेछ। त्यो एउटा कुनै कुरा सेवा कामको लागि त्यो काम फर्स्ट दिनमा नै विजय होस्। आमेन भन्नुहोला। जुन काम आज आमाले गर्दै हुनुहुन्छ अथवा तपाईँले गर्दै हुनुहुन्छ प्रभु आमाको जीवनबाट, त्यो काम सक्सेस होस् भनेर प्रे गरिदिनुहोस्। त्यो काम चाहिँ प्रभुबाट होस् र पुरा होस् भनेर हुन्छ। अनि पछि पुरा भएछ भने भन्छु, पुरा भएन भने होइरहोस्, केही फरक पर्दैन है। र परमेश्वरलाई धन्यवाद। हामी परमेश्वर जीवित वचनले हामी सबैजनालाई आशीर्वाद हुन सकेको होस्। तपाईँ डल्लै पढ्न सक्नुहुन्छ, यो हितोपदेश होइन 22 को पढ्न सक्नुहुन्छ र प्रार्थना गर्न सक्नुहुन्छ। र अरू कुनै वचनमा अगुवाई गर्नुहुन्छ भने तपाईहरुले पढ्न सक्नुहुन्छ। अथवा लाइभमा आएर तपाईले पाएका आशिषहरू, वचन मलाई यो अगुवाई भयो, प्रभुले मलाई दिनुभयो वचनहरू भन्नु भने त्यो वचन पनि लिएर आउन सक्नुहुन्छ है। एकदमै ताली बजाएर म स्वागत गर्छु प्रभुको छोरीहरूलाई, प्रभुको छोराहरूलाई। तपाईको माहौल कस्तो हुन्छ, तपाईको समय कस्तो मिल्छ हैन? अहिले बर्खाको समय छ, कति झरी परे परे गर्छन्, कति बत्ती हुँदैन, कति वाइफाई हुँदैन। मेरो चाहिँ यहाँ डाटा चलाएको छु, अस्ति डाटा नचलाएर फेरि एनसेल अफिसमा गएर यो बनाउन लगाएर चल्दै गरेको छ अहिले चाहिँ हैन। त्यति खासै चाहिँ चल्दैन, तर पनि परमेश्वरलाई धन्यवाद होस् हैन। आज पानी पनि परेन, त्यसले गर्दा मैले यसरी लाइभ गर्न पाएँ। यहाँ पानी पर्यो भने चाहिँ टिनको घर छ, यहाँ लाइभ गर्न पाउँदैन, टरर टिन बजेको बजे गर्छ, लाइभ गर्न पाइँदैन हैन। अनि लाइभ आएन भने चाहिँ सम्झिनु होला कि पानी परेछ, आमाले लाइभ ल्याउनु भएन, वचन ल्याउनु भएन भनेर सम्झिनुहोस् हैन। अनि बाइबल पढ्ने, प्रार्थना गर्ने, आराधना गर्ने, सबैको लागि प्रार्थना गर्ने। आमेन। आज किन लाइभ आएन भन्दाखेरि पानी परेछ, अनि आमा लाइभमा वचन लिएर आउनु भएन भनेर सम्झिनुहोस् हैन। यदि पानी परेन भने म चाहे राति 12 1 बजे, 2 बजे, 3 बजे म वचन, परमेश्वर वचन उहाँले चाहिँ अगुवाई गर्नुभए अनुसार लिएर आउनेछु। हस् त हुन्छ, सबैलाई फेरि जय मसीह। र परमेश्वरको जीवित वचनले सारा विश्वभरि सम्पूर्णलाई आशिष मिलोस् र सम्पूर्ण हामीलाई लागि प्रार्थना गरिदिनुहोस् र हामी पनि गर्ने राखेका छौँ। र एकअर्का प्रार्थनाले गर्दा हाम्रो जीवन एकदमै सुधार परिवर्तन र एकदमै नम्र, एउटा तेल जस्तो के तेल नि होइन, जत्रो खोलाको तेल भल बगे पनि ऊ हो हल्ला गर्दैन नि, आनन्द शान्तिसाथ तेल बग्छ नि। त्यस्तै हाम्रो ख्रीष्टको जीवन पनि त्यस्तै बगिराख्ने क्या। येशू जसरी मारिनु भयो नि होइन, पिटिनु भयो, काटिनु भयो, नमरिनु, जता गयो त्यतै नै, नबोल्नु पनि भएन, जति पिटे पनि आइया पनि भन्नु भएन। आज मेरो पनि जीवन, हाम्रो पनि जीवन त्यस्तै होस्। तर के गर्नु है, चित्त दुखिहाल्छ, रिस उठिहाल्छ, गनगन गर्न आइहाल्छ। येशूको नाममा यस्तो कुराहरू हाम्रो जीवनमा हट्न सकेको छैन। एउटा सहने शक्ति प्रभुले दिनुभएको छ, एउटा त्यो वरदान हामी प्राप्त गर्न सकौँ। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। ल, जतिजना हामी जम्मा कतिजना भयौँ? 71 जना है। 71 जनाको जीवनबाट परमेश्वर एकदमै महिमा लिनुभएको होस्। हालेलुया। सर्व अनि शक्तिमान महान अनि जिउँदो परमेश्वर प्रभु, हामी 71 जनाको जीवनलाई लिन सकेछौँ। परिवार मण्डली निम्ति प्रार्थना गर्नेछौँ। साँच्ची नै हामी नम्र भएर हजुरको महिमा गर्न सकौँ। हाम्रो जीवन आउने बाधा अडचनले येशूको नाममा हामी बाँध्दछौँ प्रभु येशू। हजुर सधैँ प्रशंसा गर्न सकौँ, महिमा दिन सकौँ। आज्ञाकारी भएर प्रभु हाम्रो जीवनमा एकदम कहिले नमिलेका मिल्न सकोस् र आफ्नो दर्शन भिजनहरू पुरा हुन सकोस् प्रभु येशू। आफ्नो अगमवाणी पुरा हुन सकोस् जीवनबाट भनी प्रार्थना गर्नेछौँ। पवित्र आत्माले हामी हरेकको जीवनमा काम गर्नुभएको होस्। भोक सहने शक्ति, निन्द्रा सहने शक्ति दिन चाहिँ प्रार्थना गर्दछु प्रभु येशू। जसुकैले जेसुकै भने तापनि प्रभु हामी एउटा सहने शक्ति र त्यो वरदान हामीलाई दिन चाहिँ बिन्ती गर्छौँ। सम्पूर्ण समस्याबाट हामीलाई हल गर्नुहोस् अथवा विजय गर्नुहोस् प्रभु येशू। 21 दिनभित्र पनि बिन्ती प्रार्थना गर्नेछौँ। धेरै प्रार्थना उत्तर आउन सकोस्। भोलि जुन घरमा पाइला टेक्नु छ प्रभु येशू, ती पाइला हजुरको रहून्, स्वर्गदूतको पाइला रहून्। स्वर्गदूतहरू मेरो अघि अघि त्यहाँ हजुर खटिनु भएको छ प्रभु येशू। म त मान्छे माधा मात्रै प्रभु येशू, म केही जानेको छैन, म केही बुझेको छैन प्रभु येशू, र केही कुरा पनि मैले असल काम गरेको छैन प्रभु येशू। हजुरले माफी गरिदिनु भएको होस् र आफ्नो कार्य कामहरू हरेकको जीवनमा पुरा गर्ने बिन्ती गर्छु। जति पनि देश विदेश हुनुहुन्छ दिदीबहिनी आमा दाजुभाइहरू सम्पूर्णको जीवनलाई लिनुहोस् हजुरले प्रभु येशू। अब जीवनमा कुनै समस्या नआओस्, समस्या आए तापनि आनन्दले त्यो समस्यालाई हल गर्नको लागि सबैले सपोर्ट गर्नुहोस् बिन्ती प्रार्थना गर्दै यो मध्यरातको समयलाई म हजुरको हातमा राख्दछु र आशिष अनुग्रह माग्छु, सुरक्षा माग्छु र 21 उपवासभरिमा हामीलाई विजय घोषणा गर्नेछु। जिउँदो जीवित येशू मसीहकै नाममा आमेन, आमेन। हस् त सबैलाई फेरि पनि जय मसीह, फेरि भेटौँला। अहिले टाइम ला 1 पो बजिसकेछ, झन्डै घन्टै बस्नु भएछ, प्रभु क्षमा गर्नुहोस् है ल। हस् त बाई बाई, फेरि भेटौँला है त।